कटारी नगरपालिका 3 हडैयाका दुई युवा तिलक विक्रम भण्डारी र शिशिर चन्द्र तिम्सिनाले आफ्नै ठाउँमा केही गरौं भन्ने उद्देश्यका साथ त्रिशक्ति साबुन उद्योग स्थापना गरी दुर्गा लुगा धुने साबुनको उत्पादन सुरु गरेका छन्। उनीहरूले करिब 70 लाख रुपियाँको लगानीमा साबुन उद्योग स्थापना गरी व्यावसायिक उत्पादन थालेका हुन्। उद्योगको उद्घाटन आज आयोजित एक कार्यक्रममा कटारी नगरपालिकाका प्रमुख राजेश चन्द्र श्रेष्ठ, उपप्रमुख गीता खड्का लगायतले संयुक्त रूपमा गरेका थिए। उद्योग उद्घाटन गर्दै प्रमुख अतिथि मेयर श्रेष्ठले स्थानीय उद्योगको प्रवर्धन र सहयोग गर्नु नगरपालिकाको दायित्व र जिम्मेवारी रहेको बताउनुभयो।
उद्योगलाई प्रोत्साहन गर्ने अथवा यो उद्योगलाई सहयोग गर्ने, यो उद्योगलाई अगाडि बढाउनुको निमित्त कटारी नगरपालिकाको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। यो उद्योग सँगसँगै कटारी नगरपालिकाका आफ्नो कर्तव्य र जिम्मेवारीसँग जोडिएको हामी सबै जनप्रतिनिधि साथीहरू छौँ, हामी सबै पत्रकार साथीहरू छौँ, यहाँको स्थानीय बुद्धिजीवीहरू पनि हामी सबैले यो उद्योगलाई प्रबन्धनको निमित्त, यो उद्योगलाई अगाडि बढाउनुको निमित्त, यो उद्योगको सफलताको निमित्त पनि हामीले आफ्नो तह र तब्काबाट साथ सहयोग गर्नु पनि पर्छ र गर्नुको लागि गरिदिनु हुनुको लागि म अनुरोध पनि गर्न चाहन्छु।
त्यसैगरी उपप्रमुख खड्काले उद्योगले रोजगारी सिर्जना गर्ने भएकाले यस्ता पहललाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो।
पालिकाको पनि पहिचानको रूपमा बनोस् भन्ने कामना गर्छु। र यसमा सँगसँगै जोडिएको कुरा उद्योग स्थापना हुँदा के हुन्छ भन्दाखेरि उद्योगले एउटा श्रमसँग जोडिनेसँग, रोजगारीसँग जोडिनेसँग कुरा जोड्छ। एउटा समाजलाई चाहिँ यी वडा आफ्नै टोलमा पनि वडामा पनि केही गर्न सकिन्छ है भन्ने कुराको सकारात्मक सन्देश दिन्छ र समाजलाई पनि गर्नुपर्छ, गर्दा हुन्छ भन्ने कुराको चाहिँ चेतना प्रवाह गर्छ।
वडाध्यक्ष पुष्कर खड्काको सभापतित्वमा सम्पन्न कार्यक्रममा सञ्चालक द्वयले विभिन्न चुनौतीका बीच उद्योग स्थापना गरिएको बताउँदै उत्पादन गुणस्तरीय रहेकाले सबैले प्रयोग गरी प्रोत्साहन गर्न आग्रह गरे।
हामी यस तिलक विक्रम भण्डारी र म शिशिर चन्द्र तिम्सिना मिलेर काठमाडौँमा व्यवसाय गर्ने मान्छे छोडेर यहाँ गाउँघरमा केही गरौँ भनेर आएका छौँ। अब यस ठाउँमा उपभोक्ताले हाम्रो साबुन एकपल्ट प्रयोग गरिदिनु होला, त्यसपछि कमी कमजोरी केही छ भने हामी सुधार्ने मौका पाउनेछौँ। र यसमा समस्या हाम्रो उत्पादनमा गुणस्तरमा केही छैन र उपभोक्तामा अब हामीलाई विश्वास गरेर माया गरिदिनु होला। हामी बाहिरबाट छोडेर यस गाउँमा केही गरौँ भनेर आएका छौँ। हस् त, धन्यवाद।
नमस्कार। हामीले चाहिँ हामी दुईजना मिलेर यही गाउँमा केही गरौँ भनेर यो साबुन उद्योग स्थापना गरेका छौँ। हामी पहिला काठमाडौँमा व्यवसाय गरिरहेका थियौँ। त्यहाँबाट अब आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब आफू पनि स्वरोजगार बनौँ र केही युवाहरूलाई रोजगार पनि सिर्जना गरौँ भनेर चाहिँ हामीले यो साबुन उद्योग सञ्चालन गरेका हौँ। अब हामीले गुणस्तरको लागि चाहिँ हामीले 3 क्वालिटीका साबुनहरू निकालेका छौँ। अब यो साबुनहरूलाई एकचोटि उपभोक्ताहरूले प्रयोग गरेर हेर्नुहोला। यसमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीलाई सल्लाह र सुझाव दिनुहोला र एकचोटि चाहिँ अवश्य प्रयोग गरेर स्थानीय उत्पादनलाई चाहिँ प्रोत्साहन गरिदिनु होला। यति भन्न म चाहन्छु। हस्त, धन्यवाद।
उद्योगहरू कम रहेको र धेरै उद्योग धराशायी अवस्थामा रहेको समयमा कटारीमै उद्योग स्थापना गरी उनीहरूले हाल ८ जनालाई प्रत्यक्ष रोजगारी समेत उपलब्ध गराइरहेका छन्। बाहिरी बजारीकरणका कारण बजार पाउन कठिनाई भइरहेको अवस्थालाई मध्यनजर गर्दै स्थानीय उत्पादनको प्रयोग र प्रवर्धन आवश्यक रहेको उनीहरूको भनाइ छ।